हेलो गाइज एभ्रिवान, नमस्ते। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी अनि हाम्रो
इन्द्रे।
इन्द्रे हुनुहुन्छ हैन।
भयो भयो जे भयो।
जे भयो भयो भन्छ। एक फेरि काका उतै रुखमा सुते खान।
काकाजी
ल हाम्रो यताको अब सुटिङ सकिएर हामी जाँदैछौँ घरमा। हाम्रो घर यो हो है गाइज। अनि हामी चाहिँ सुटिङ गरेर यत्रो ऊ छ, अवस्था यस्तो छ, यहाँ काकाको अवस्था यस्तो छ।
हेलो
किन काका सुत्नु भएको?
हेलो,
खाना खानुभयो?
खाना खाएँ, पेट भरेँ यसपालि।
ए पानीको बोतल सिरानी हालेर सुतेछन् काका।
के गर्नु, सुटिङमा यस्तै हो, सिरानी कसले दिल्याउने कुरो भएन, यहाँ कसले दिँदैन नि, पानीको बोतल सिरानी हुन्छ। कलाकारहरूको जिन्दगी नै यस्तै छ, के गर्नु।
कलकार। ल आउनुहोस् आउनुहोस् बा। हेर्नुहोस् गाइस, हाम्रो अब बाहिरको सिनहरू सकिएर हामी घरतिर लाग्दैछौँ। अनि पुरै मैले त्यस्तो हेर्नुहोस् यत्रो काठ बोकेको छु क्या, दाउरा हो होइन। अनि दाउरा चाहिँ यसो हुन्छ नि त, त्यहाँ लगेर घर बेटी आमालाई दिने क्या। अब यतातिर दाउरा बाल्छ होइन, पुरै यो जङ्गल छ हेर्नुहोस्, यस्तो जङ्गलबाट आएको हामी। काका त्यहाँ रुखको छेउमा सुत्नु भएको छ गाइज होइन। अनि म चाहिँ शिशिर बोल्दैछु। हाम्रो यहाँ बाख्रा पनि छ होइन, यो शिशिरको घर हो गाइज। अनि ऐया ए यहाँ त गाह्रो पो रहेछ त यार, यस्तो छ अवस्था। ए आमै, मैले दाउरा बोकेर ल्याइदिएछु है। हाम्रो चाहिँ घर फाइनल्ली गाइज, यही हो सुटिङ घर, हाम्रो घर बेटी आमा। यस्तो छ अवस्था। ल गाइज हेर्नुहोस्, त्यो बोकेर आएको आमा त्यहीँ हुनुहुन्छ त।
यसो गर्नु सर, यसलाई चाहिँ अब उहाँ आफैले काट्नुहुन्छ यो।
त्यो हामी ल्याइदियौँ, अब उतातिर राख्नुहोस् होइन।
भेटार ल्याइदिएको यो।
दाउरा बाल्न पर्छ नि त कहिले हामीलाई पनि, त्यही भएर। हाम्रो चाहिँ मधु भाउजू है, ए मेरो भाउजू, भाउजू रे यत्रो चाहिँ मेरो यहाँ आउँछ भाउजू चाहिँ। अनि आमा चाहिँ मेरो हेलो हाई गरिदिनु।
झ्याप्प लाएर अब खाना पड्काइदिइहालौँ।
भाउजू भयो भन्दैमा के तपाईँभन्दा औलो हुनुपर्ने क्या हो शिशिर दाइ?
अब हामी भात खान्छौँ।
हाम्रो दिदीको हेर्नु कतिको बनाएको हुन्छ, कतिको हेर्नुहुन्छ, कति 10-12जना।
यति बेला घडीमा ठ्याक्कै कति बज्यो भने 12 बज्यो।
सहरिया बुहारी सर्च गऱ्यो भने
12 होइन, 12:30।
ए गलत बोलेँ क्या, 12:30। ए हाम्रो घरबेटी दाइ हेलो यस्तो गरिदिनु, हाई गरिदिनु, गुड।
अनि हाम्रो आमा आँसु राखेर कहिले
यस्तो हो नि त,
कहिले पुलिस राखिदिएर,
पुलिसको के के राखिदिएर।
यस्तो छ हाम्रो घर। ए मेरो घर हो।
कहिले फेरि गेहूँ ल्याएर मलाई गुन्डाले
अब म विवाह गर्छु यार, म राँडै बस्नु सक्दैन म यसरी।
पाउँदैन, कति मेहनत पऱ्यो होला नि।
आमाले भात पकाउँदैन।
हेलो गाइज, नमस्कार सम्पूर्णमा। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी र मेरो विक्रम ठकुरी युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। र जुन माया गरिदिनु भएको छ, जुन भिडियोहरू हेरिदिनुहुन्छ त्यसको लागि धेरै धेरै हृदयदेखि नै धन्यवाद। सर्वप्रथम भन्न चाहन्छु भने आज म विशेष गरेर तपाईहरूको माझ आउनुको कारण के हो भने हैन, हिजो अस्तिको अब सुटिङको रिपोर्टहरू ल्याउँथेँ अनि कहिलेकाहीँ सुटिङको बारेमा यस्तो त्यस्तो भन्दै आइरहेको थिएँ नि त हैन। आज मैले के भन्न खोजिरहेको छु भने सुटिङकै बारे हो नि त, त्यही सहरिया बुहारीकै बारेमा हो हैन। अनि सहरिया बुहारीको बारेमा के भन्न गइरहेको छु म भने हैन, हाम्रो हरेक दिन के अरे हरेक हप्ता हैन, हरेक हप्ताको बिहिबार अनि 7:30 बजे हाम्रो सञ्जीवनी युट्युब च्यानलमा हाम्रो सहरिया बुहारी आउने गर्थ्यो सधैँ हैन। अनि हामीसँग सुटिङ पनि भइसक्यो हैन, सुटिङ भयो भनेर पनि सुटिङ रिपोर्ट मैले तपाईँको उहाँ पुगाइसकेँ मेरोमा हालेर हैन, तपाईँले हेरिराख्नु भएको छ, सबैले कमेन्ट पनि छोड्नु भएको थियो हैन। अनि अर्को कुरा रह्यो के भने हैन, हाम्रो सब रेडी भइसकेको छ, नभएको होइन हैन, रेडी भएको छ। तर रेडी हुँदा हुँदा पनि त्यहाँ के भइदियो भन्नुहुन्छ भने हैन, त्यस्तै भनौँ न प्राविधिक गडबडले गर्दा हिजो बिहिबार 7:30 बजे भनौँ न हैन, हजुरको माझ हामीले भिडियो ल्याउन सकेनौँ।
सहरीया बुहारी हैन, त्यसको लागि हामी क्षमा प्राप्ति छौँ हैन। हजुरप्रति हामी एकदमै माफी माग्न चाहन्छौँ हैन। किन के कस्तो भयो भने हैन, अब रेडी छ, सुटिङ गरिसक्यौँ हैन। सुटिङ गरेर पनि एडिटदेखि लिएर हरेक कुरा भइसकेको थियो हैन। बाइचान्स अपलोड गर्दा गर्दा पनि अपलोडले मानेन हैन। दुई चारचोटि तयारी गऱ्यौँ, के अरे दुई चारचोटि अपलोड गर्दा पनि मान्दै नमान्दाखेरि हुँदै भएन, 9-10 बजीसम्म भएन। 9-10 बजे पछि चाहिँ हुने भएको थियो अपलोड हैन। अब 10-11 बजीतिर नहाल्ने भनेर हामीले हालेनौँ हैन। अब या त बिहिबारमै आउँछ हैन, या त बार चेन्ज गरिदिउँ भनेर हाम्रो अब सल्लाह हुनेवाला छ हैन। अब कुन बार आउँछ के आउँछ म त्यो पनि जानकारी हजुरलाई अहिले दिने नै छु हैन। जुन हिजो मलाई धेरैजनाले सोध्नु भएको थियो हैन, शिशिर बाबु अनि तपाईँको अथवा ठकुरीज्यू भन्नुभएको थियो मलाई हैन। अनि किन त भिडियो आएन आज हैन, सहरीया बुहारी कहाँ गयो, के भयो, किन आउँदैन कि, अब सबैजनाले भन्नुभएको थियो हैन। त्यस्तो होइन गाइज हैन, ढुक्क भएर बस्नुहोस् हैन। त्यो आउँदै नआउने होइन, आउँछ नै, पक्कै आउँछ। तर एउटा के अरे हिजो हामीले अपलोड गर्दाखेरि पनि हैन, अपलोड नभएर अब प्राविधिकको गडबडले गर्दा चाहिँ नआएको हजुरको माझ हैन, नआउने होइन। हामीले सुटिङ गरिसकेका छौँ हैन, र गर्ने क्रममा छौँ, अझै भइरहेको छ हाम्रो सुटिङ हैन। सुटिङ रिपोर्ट पनि म तपाईँलाई बाँकी देखाउँछु। हाम्रो 77 मात्रै होइन कि 78 भाग पनि जोइन भएर सुटिङ भइसकेको लगभग लगभग अब सकिने क्रममा छ हैन। सुटिङ भइराखेको छ, नहुने होइन। हिजो चाहिँ बाइचान्सले गर्दा भनौँ न त्यस्तै गडबडले गर्दा काहीँ कहिलेकाहीँ त्यस्तो हुन जान्छ हैन। त्यसको लागि हामी एकदमै हुन्छ नि, हामी नै दुखी छौँ के हैन। आफू नै आफूले हप्ताभरि मेहनत गरेर काम गर्यो हैन, अब त्यही काम नै दर्शकहरूलाई देखाउन पाएन भने हैन, हजुरहरूले हेर्न पाउनु भएनको त छुट्टै पीडा छ। हजुरभन्दा हामीलाई एउटा काम आफूले हप्ताभरि गर्यो हैन, अन्तिममा देखाउनै पाएन, हामीलाई कम दुःख होला हैन, कम दुःख लागिरह होला हैन। सो गाइस त्यस्तै हो हैन, भिडियो नआउने भन्ने कुराहरू छैन हैन, भिडियो आउँछ नै, पक्कै पनि 100% नै आउँछ, नआउने होइन। भिडियो सुटिङ भइसकेको छ हैन। त्यो सुटिङको रिपोर्ट बारेमा केही म अहिले क्लिपहरू पनि अगाडि हालिदिएको छु, हेर्नु होला हैन। अहिले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र म छोटो मिठो जानकारी लिएर आएको थिएँ तपाईँको माझ हैन। हाम्रो जुन भगवान रूपी दर्शकहरू हुनुहुन्छ उहाँको लागि चाहिँ मैले एउटा हैन प्रतीक्षा गर्नु होला हैन, तर ढिलो आउँछ, कडा आउनेवाला छ हैन। केही भनौँ न पहिलाको भन्दा केही चेन्ज पनि हामीले ल्याउने प्रक्रिया मिलाएका छौँ हैन। अब मिल्दैछ बिस्तारै, केही भनौँ न क्वालिटी अथवा हैन एडिट अथवा केही न केही हैन बाजागाजा हरेक जुन सहरीया बुहारीमा आउने थियो त्योभन्दा केही फरक आउनेवाला छ हैन गाइज हैन। तर हेर्नु होला हैन, के अरे प्रतीक्षा गर्नु होला हैन, नआत्तिनु होला भन्न चाहन्छु हाम्रो दर्शकहरूलाई, सम्पूर्ण दर्शकहरूलाई। र सञ्जीवनी युट्युब च्यानलमा हिजो हामीले एउटा सानो ऊ पनि लेखेर हालेका थियौँ, अन्तिममा नभएपछि 9-10 बजीतिर हालेको हो हैन। अनि यसो यसो प्राविधिकको कारणले गर्दा आज हामीले भिडियो अपलोड गर्न सकेनौँ भनेर त होइन, भिडियो छ हामीसँग पक्कै त, मैले भिडियो रिपोर्टिङ त हिजो अस्ति हालिसकेँ नि त होइन, रिपोर्ट त गरिसकेँ, के अरे उ गरिसकेँ मैले होइन। तर भइसकेको भिडियो अपलोड गर्दाखेरि बाइचान्सले चाहिँ अब प्राविधिककै कारण भनौँ न त्यो चाहिँ नभएको हो होइन। गाइज कतै नअल्मलिएर प्रतीक्षा गर्नु होला होइन। र कुन अब के भनेको छ भने हामीले होइन सल्लाह गर्ने हाम्रो त्यो अब सञ्जीवनी युट्युब च्यानलका हामी सबै फ्यामिली भनौँ न, अब उहाँ जुन हुनुहुन्छ उहाँ अब हाम्रो के अरे बसन्ते दाई यानि कि अब के अरे सन्तोष पौडेलजी हुनुहुन्छ, उहाँसँग पनि हामी कुरा गर्नेछौँ, सल्लाह गर्नेछौँ, उहाँले के भन्नुहुन्छ हाम्रो सरले, सन्तोष सरले होइन। अनि कुरा गरिसकेपछि होइन अब बार चेन्ज भएर पनि आउन सक्छ, यतिखेर भन्न सकिँदैन होइन। तर कुन बार आउनुभन्दा अगाडि म अझै पनि तपाईँहरूलाई यो बार आउँदैछ है हाम्रो यस्तो त्यस्तो भनेर म भन्नेछु गाइज होइन। सो हिजोको लागि चाहिँ होइन एकदमै भन्छु नि म सरी माग्न चाहन्छु होइन। मैले अगाडिको यो रिपोर्टिङ पनि हालिसकेको छु, हाम्रो सुटिङ रिपोर्ट होइन, अगाडि हाम्रो सुटिङ भइरहेको छ, नभएको पनि होइन होइन, भइसकेको छ गाइज होइन। त्यही पनि आउने हो, अब आउँदैछ होइन, ढुक्क भएर बस्नु होला।
भन्न चाहन्छु म हैन। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई हैन। तर प्रतीक्षा चाहिँ गर्नुपर्छ है, सहरे बुहारीको सिरियलमा प्रतीक्षा चाहिँ गर्नु होला, आउँदैछ हैन। हाम्रो सिरियल नआउने होइन, सुटिङ भएर एडिट भएर सब रेडी छ, तर मात्र हाल्न बाँकी छ हैन। हाम्रो हिजो बेलुकाको प्राविधिक गडबडले गर्दा रोकिरहेको छ हैन। भिडियो चाहिँ आउँछ नै 100%, प्रतीक्षा गर्नु होला। र कहिले आउँछ म त्यो जानकारी तपाईलाई 100% नै भोलि ल्याएर दिनेछु।